राजावादी फर्किने भन्दा पनि भइन्जेल गर्नु भएन उहाँले। अब आऊ फर्क फेरि गर्नुहोस् भनेर भन्दा के चाहिँ रहेछ उहाँलाई, त्यो के दिनुभएको छ कुनै आश्वासन?
ए
मैले त्यो त बुझेको छैन। तर उहाँहरू आफैमा सत्तामा कति कहाँ वर्ष बस्नुभयो होइन? राष्ट्रिय पञ्चायतका अध्यक्ष भएको 25-30 वर्ष बसेका मान्छे फेरि आएर गर्छु भन्नुहुन्छ। अनि यो देशलाई त्यो अन्धकार युगमा त बसिरहेकै थियो त पहिले।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाल प्रहरीको पूर्व आइजिपी, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग म संवाद गर्दैछु। देश अहिले निराशाले भरिएको एउटा घाडो बनेको छ। यो निराशाको घडो कुन दिन फुट्छ, यो धैर्यताको बाद हेर्न बाँकी छ। तथापि यो निराशाले आजित समाज, तर दल र दलप्रति आस्था गर्नेहरूको पनि ठूलो भिड छ यो समाजमा, आलोचना गर्नेहरूको पनि भिड छ, गाली गलोच गर्नेहरूको पनि भिड छ। त यो समाजमा कैयौँले झोला बोकेर झोले बन्नेहरूको पनि भिडभाड पछिल्लो समय हामीले देख्यौँ। हेर्नुहोस्, वास्तवमा यो प्रतिस्पर्धाको समाज भन्नुहोस् या प्रतिस्पर्धाको यो जमात, यसले नेताहरूलाई कतातिर डोर्याउँदैछ, आगामी चुनावमा यसले दिने इम्प्याक्ट के पर्न सक्छ, किनभने यिनै दलको हालीमुहाली भयो, देश विकास भएन भन्ने आम सर्वसाधारणको जनगुनासो देखिन्छ। तर दलहरू सच्चिने भन्दा पनि उहाँहरू झन्झन बिग्रिरहेको अवस्था चाहिँ विद्यमान राजनीतिको एउटा सिनेरियो हो। केही राजनीतिक दलहरूका नेताहरूलाई या केही पोलिटिकल लिडरहरूलाई भ्रष्टाचार विरुद्धका मुद्दाहरू लगाइएको छ। ती भ्रष्टाचारमा कति दोषी छन्, निर्दोष छन्, यो त सबै कुरा अदालतीय पाटो हो। तथापि यो देशका न्यायालय, यो देशका संवैधानिक आयोगहरू, अख्तियारहरू, नेपाल प्रहरी पनि बेला बखतमा विवाद र आलोचनाको प्रश्न चिन्हमै छ। त यस्तो परिस्थितिमा जस्तो अहिले भिजिट भिसा प्रकरण होस् या पतञ्जलि योगपीठ र यो आयुर्वेदिक कम्पनीको सवालमा होस् या भनौँ नेपालमा ठुला ठुला स्क्यान्डलहरू बेला बखतमा हुन्छन्, एयरपोर्टका काण्ड होस्, वाइट बडी काण्ड होस् या भनौँ तपाईँको जग्गा प्रकरण जस्तो गिरिबन्धु लगायतका कैयन प्रकरणहरू, यी प्रकरणहरू सर्वसाधारण नागरिकले उठाउने तर राज्य सत्तामा भएका व्यक्तिहरूले आफ्नो पक्षलाई बचाउने, विपक्षीलाई चाहिँ प्रतिशोध साध्ने या विपक्षीमाथि मुद्दा लगाएर उसको राजनीतिलाई नै किनारा गर्ने किसिमको चाहिँ पछिल्लो समय प्रतिशोधको राजनीति भयो कि जुन भारतीय मोडल, पाकिस्तानी मोडल या अन्य विभिन्न देश जस्तो बङ्गलादेशको मोडल, यो मोडल हो कि भन्ने देखिन्छ। यसले नेपाली राजनीतिलाई कता पुर्याउला? नेपालका पोलिटिकल पार्टीहरू किन आज प्रश्न चिन्हको घेरामा छन्? यी दलहरूबाट के देश अब विकास निर्माण या जनताको यो असन्तुष्टि सम्बोधन गर्न सक्छन् या सक्दैनन्? आज म यिनै सन्दर्भमा नेपाल प्रहरीका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग देशको यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हस्, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले? अलिअलि तपाईँलाई पनि लगभग लाग्छ मलाई, एक दुई चरण त चुनाव पनि उठ्नुभयो क्यारे, तपाईँ अलिअलि राजनीतिको हावाले पनि छोयो, त्यसपछि चटक्क म चाहिँ राजनीतिबाट अलि पर भयो जस्तो गर्नुभयो।
हजुर,
अहिले केमा मुख्यतया तपाईँ केमा व्यस्त हुनुहुन्छ? के छ अबको प्लान तपाईँको?
अहिले त्यस्तो स्पेसिफिक मुभ चाहिँ केही छैन। राजनीतिमै जाउँ, अब केही शुद्धिकरण गरौँ, देश विकास र उसमा अनुभवले केही योगदान गर्न सकिन्छ कि भनेर पक्कै लागेको हो। अब अहिले त्यो पनि हलुको भएर बसेको छु। त्यो भएर अब यो केही सामाजिक रूपमा समुदायमा अनि केही अब यस्तो इस्युजहरू आउँदाखेरि तपाईँहरूले बोलाउनु भयो भने र अब भनौँ न आइपर्ने यस्तै किसिमका भनौँ न सम्बोधन गर्नुपर्ने विषयहरूमा आफ्ना धारणाहरू राख्नुपर्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ देखा पर्छु। अनि समाजमा पनि केही काम गर्नु पर्यो भने यसो लाग्छु, सक्ने सहयोग गर्छु, यस्तै मात्रै छ।
नेपाल प्रहरीको लामो सेवापछि तपाईँ रिटायर हुनुभयो, लगत्तै तपाईँ राजनीतिमा हाम फाल्नुभयो।
हजुर,
किन चटक्क अहिले चाहिँ राजनीतिबाट फेरि आफूलाई चाहिँ विथड्र गरे जस्तो, अलिकति अभोइड गरे जस्तो बाहिर निस्किनु भयो नि तपाईँ, किन?
सङ्गठित रूपमा राजनीतिमा छैन, असङ्गठित चाहिँ छु। अब राजनीति नै नहुने भन्ने त विषय भएन।
भने इन्ट्रेस्ट चाहिँ छ तर म कुनै पोलिटिकल पार्टीमा छैन।
हजुर, अहिले पोलिटिकल पार्टी त्यस्तो केही छैन, असङ्गठितै भएँ अहिले होइन। तर अब राजनीतिक रूपमा अब सुझबुझका साथ हेर्ने, विवेचना गर्ने के भइरहेछ भन्ने त्यसको होइन स्टक एसेस भन्छ नि, एसेसमेन्ट गर्ने त्यस्तो कामहरू चाहिँ त मैले गरि नै रहेको छु।
तपाईँ प्रिय हुनुहुन्थ्यो नि ओलीजीको त, खास प्रिय भन्छन् धेरैले।
र होइन, प्रिय यस्तो अप्रिय होइन, अप्रिय हुनुपर्ने नि केही भएन,
के चित्त बुझेन तपाईँलाई सर्वेनजी? अनि तपाईँ प्रिय एउटा हो र दुई दुई पटक तपाईँलाई चुनावमा टिकट दिने भनेको थियो, त्यो त सबैको भाग्यमा लेख्दैन नि, तपाईँ नै भाग्यमानी हो नि सर।
त्यस्तो प्रिय धेरै होला नि होइन। भाग्यमानी म त्यस्तो ठान्दिनँ। मैले देशलाई, नागरिकलाई हाँसो खुसी र यो देश उन्नत छ, एकदमै समृद्ध छ भन्ने नहुँदासम्म त भयङ्कर म आफूलाई भाग्यमानी चाहिँ ठान्दिनँ। कुरो मलाई चाहिँ वास्तवमा त्यहाँनिर छ।
तपाईँलाई भाग्यले यो अवसर दिएको कि तपाईँ अवसर खोज्दै त्यहाँ ओलीजी कहाँ पुग्नु भएको एमालेमा, के हो खास?
अब भाग्यले मात्र डोर्याउने पनि कहीँ होइन, होइन। गर्न खोजेको अवसर भन्नुभयो, कहिले कहिले अवसरका कुराहरू पनि गर्छन्, अवसर ग्र्याब गर्न खोज्यो पनि होला। यो देश निर्माण गर्ने र राम्रो बनाउनका लागि कुनै अवसर दिएर मलाई दिइन्छ भने म त्यो पक्कै पनि खोज्छु। मेरो अरू स्वार्थ होइन, देश बनाउनका लागि त अवसर त चाहियो, केही त चाहियो। अब मैले यो सामाजिक अभियन्ता भएर यो बाहिर चाहिँ सडकमा उफ्रेर कराएर मात्रै रहेर मात्र पनि यो विषयमा चाहिँ
गल्ती भयो लाग्यो राजनीतिमा, खास गरी पोलिटिकल पार्टी चुज गर्ने सवालमा मैले अलिक गल्ती गरेँ ला।
त्यस्तो पार्टी नै गल्ती त्यस्तोमा पनि छैन वास्तवमा, रिग्रेटको चाहिँ होइन।
ए अँ,
तर अब के भने कतिपय कुराको आम हुन्छ नि, एउटा गरेपछि गरिराख्नुपर्छ, त्यसमा भयो भने अब निरन्तरको प्रयास हुन्छ भन्ने पनि एक थरी त स्कुल अफ थट छ नि त होइन।
के तपाईँलाई लाग्यो 84मा अब मैले टिकट पाउँदिनँ भन्ने थियो कि के कारणले एमाले छोड्नु?
तपाईँ एउटा पहिलेमा जाँदा त्योभन्दा पनि त्यस्तो टिकटै पाउँछु टिकटै चाहियो भन्ने पनि छैन। अहिले सम्माननीय प्रधानमन्त्री यही नै हुनुहुन्छ, अध्यक्षता गरिरहनु भयो होइन। त्यस्तो भन्दा पनि उहाँले पनि मेरो पोटेन्सियालिटी देखेर अब एउटा उसमा टिकट होइन उसमा दिनुभयो। अब तल भन्नुहोस् त जिल्लादेखि प्रदेशदेखि सबै मेरो चाहिँ होइन ऊ पनि आएको थियो, रेकमेन्डेसन पनि थियो, उहाँले यसलाई दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर तलको आवाज पनि थियो।
हो, दियो पनि एमाले दियो त सर।
यी यावतको कुराले होइन भयो पनि ठिक छ, जित हार पनि अर्को कुरा छ। तर मलाई के भयो भने अब मेरो आफ्नो स्पिरिट हुन्छ नि त, मेरो आफ्नो भावनाको त्यहाँ कदर नहुने खालको मोरालले अलिकति अब काम पार्टीको हिसाबमा पनि होइन, जिम्मेवारीको हिसाबले पनि अरू कुराहरू गर्ने कुरो भएन, छैन।
चुनाव हारिसकेपछि तपाईँलाई मोरल्ली अलिकति ब्याक हुनुभयो, जिम्मेवारी भएन।
नभएपछि अब त्यो मात्र होइन, अब यसो हेरेँ के के नै गर्न सक्छु भन्ने त हुन्छ नि होइन, पहिला के के नै गर्न सक्छु भन्नेमा चाहिँ गर्न नसक्ने अवस्थाहरू आए।
एउटा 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 पार्टमा, लाइफको एउटा पार्टमा तपाईँ सफल रहनुभयो पोलिटिकल रूपमा आफूलाई अब त्यो टेस्ट गर्ने सवालमा पब्लिकले मन पराएन या जे भयो टेक्निकली, अब त्यो टेक्निकलै भनौँ न चुनाव त, त्यसमा तपाईँले जित्नु भएन।
हजुर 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 हजुर।
तपाईँ पोलिटिसियन हुने लायक मान्छे कि तपाईँ अलिअलि यो राजनीतिक नियुक्ति खाएर चाहिँ केही गरौँ भन्ने मान्छे
म चाहिँ पोलिटिसियन हुने लायक हुँ। मलाई यो कुरामा राजनीति नियुक्तिका लागि जाँदा पनि हुन्छ भन्ने सजेसनहरू थिए।
हो?
म आफैलाई पनि त्यत्रो गरेको 30 वर्ष त जागिर खाइयो, नियुक्ति वा सो सर यो काम गर्दै आउँदै प्रमोसन नियुक्ति आइजी नियुक्ति भयो, अरू त होइन गर्दै आइयो।
हो नि, हो,
अब मलाई चाहिँ के लाग्छ भने यो आमूल परिवर्तन गर्नका लागि राजनैतिक तहमा नीतिगत रूपमा र राजनैतिक शुद्धता नै चाहिन्छ र कन्भिक्सन माथिबाटै सुरु हुनुपर्छ भन्ने नै हो। त्यो भयो भने देशको यो सबै कुराहरू सबै होइन सेक्टोरल रिफर्महरू त्यसपछि आउँछ। त्यसकारण चाहिँ नियुक्ति खाने भने त आफ्नो खानको लागि हो। तपाईँले एकदम राम्रो सोध्नुभयो कि मैले मात्र मेरा लागि मात्र भएको भए त यो गाली खानुपर्ने फिल्डमा नि आउनुपर्ने थिएन नि त होइन।
त्यही त।
यसमा कमसेकम नियुक्ति खायो, आनन्दले बस्यो, आफ्नो उ गर्यो, रिटायरमेन्ट लाइफ जस्तो होइन। तपाईँको त्यो गर्दा त अब यसो हेर्दा बेटर हुन्थ्यो, कहीँ पनि कसैले पनि होइन आफ्ना जस अबजस सहिरहनु पर्ने पनि विषयहरू पनि हुन्थेनन्। अब यो राजनीतिमा अलिअलि थट्सहरू प्रभोग गरि नै रहन्छन्, आफ्नो आफ्नो हुन्छ होइन। तर राजनीति गरेर यो देश बदल्नु छ भन्ने नै छ भित्र।
त्यो हुटुटी हुटुटी भयो।
भनेपछि त मेरो हुटुटी त छ त, त्यो भएर राजनीति नै गर्नुपर्छ भन्ने हो मेरो।
कङ्ग्रेसमा गइदिएको भए
कङ्ग्रेसमा आइदियोस् भन्ने त थियो होइन, अब गएको भए पनि यस्तै त हो नि, तपाईँले अघि भन्नुभयो नि ब्याकग्राउन्डमा।
नै तपाईँलाई लाग्थ्यो कि कङ्ग्रेसबाट भइदिए भए सायद चुनाव जितिन्थ्यो कि?
अब यो यिनै पार्टीकोबाट पनि चुनाव मात्र जित्नु पनि ठुलो कुरो होइन, तपाईँले मसँग भएका कुराहरू त्यहाँ लागू गर्न सक्ने पनि त हुनु पऱ्यो नि। कङ्ग्रेसमा एमालेमा त्यहाँ राम्रा मान्छे पनि त छन् नि होइन, नेतृत्वमा पुग्न पाएको छैन होला अथवा त्यो पार्टीलाई ड्राइभ गर्न पाएका छैनन् होला। अब त्यो नपाउने वातावरण त्यहाँ त विद्यमान छ नि त। अनि भएर मात्र त तपाईँलाई व्यक्तिगत रूपमा त सांसद मन्त्री त होला।
अलि अनुभव सेयर गर्नु न। चुनावमा एउटा रिटायर्ड लाइफ हुने बित्तिकै एउटा कुलिङ पिरियड अहिले चलिरहेको पनि छ, ग्याप हुनु पर्थ्यो, तपाईँ त तुरुन्तै अब राजनीतिमा आउनुभयो, चुनाव लगत्तै थियो, चुनावमा उठ्नु पनि भयो।
हजुर हजुर हजुर
एउटा सेक्टरमा चाहिँ एउटा ओहदा एउटा दर्जामा पुगेको व्यक्ति पोलिटिकमा म पोलिटिसियन भएर म पोलिटिक्समा आउँछु भनेर लाग्नुभयो, अब त्यो एउटा तपाईँलाई अवसर पनि थियो। खैर, यो चुनाव लड्ने कुरा कति गाह्रो हुँदो रहेछ आर्थिक रूपमा पनि। मान्छेहरूले भन्छन् एउटा चुनाव लड्नका निम्ति ठुलो धन पैसा खर्च गर्नुपर्छ। नेपालको अहिलेको यो चुनावको सिस्टम जुन छ नि, दुई दुई चुनाव लड्नुभयो सर तपाईँले, अचम्म लागेन पैसा कहाँबाट ल्याउनु भयो भनेर?
हो, गजब ल्याउनु भयो, ठिक कुरा गर्नुभयो। यो चुनाव दोस्रो त नलडौँ भन्ने नै थियो है।
ए
पहिलो चाहिँ पहिलोमा चाहिँ तपाईँले पैसा चाहिँ निकै लाग्ने यो चुनाव जित्ने उसको लागि। अब चुनावै लड्न पैसा चाहिने भन्ने त होइन, त्यो सुरुको कति डिपोजिट राख्नुपर्छ है, त्यही हो।
10,000 हो क्या त्यो।
बाँकी र तपाईँ कसरी चुनाव लड्नुहुन्छ भन्ने चाहिँ छ। अब पैसा खर्च गरेर इफरात अनेक अनेक पार्टीका मानिसहरूलाई ल्याउने, अब यहाँ विचारले मात्र त्यो कोही मानिस होइन, एमाले अब यो कम्युनिस्ट हो, यो कङ्ग्रेस हो, यो अर्को हो, यो अर्को, राइटिस्ट लेफ्टिस्ट, यो भन्ने विषय त मोरलेस गइ नै सकेको छ। तपाईँले देख्नुभयो नि सरकारका गठबन्धनका कुराहरू। अब पार्लियामेन्टमा आएर गणपूरक सङ्ख्या पुर्याउनका लागि पार्लियामेन्टरी चाहिँ एउटा होइन सिस्टम छ, त्यहाँ पुर्याउनु कुरो एउटा भयो होइन, बहुमतबाट चाहिँ अल्पमत अथवा केमा पुर्याउने भन्ने। अब चुनाव लड्नुभन्दा अगाडि नै गठबन्धन भएको त हामी को कोसँग मिल्यो मिल्यो, यहाँ त मिल्न नहुने भन्ने त कहिले पनि भएन होइन।
हो त।
खालि अर्कोलाई कसरी तह लगाउने भन्ने चाहिँ मा यहाँ गठबन्धनहरू भयो नि त।
हो,
त्यसले गर्दाखेरि मै चुनाव लड्दाखेरि पनि हामी त एक्लै जस्तो पऱ्यौँ। बाँकीको चुनाव हेऱ्यो भने त 6-7 पार्टी नै एकतर्फ थियो नि त, कहिले कहिले त 8-10 पार्टी पनि एक हुने त पार्टी त्यस्तो थियो नि त होइन।
उहाँहरू त घोषित रूपमै 5 दलीय गठबन्धन त थियो नि त।
त्यतिखेर एकदम राइटली यहाँले उ गर्नुभयो क्या। अब जित्ने मात्र भएर आफ्नो अवसर मात्र खोजी गर्ने भएर अलिकति बलियो छ है सबै दिन आउँछ भन्ने भए त अरू पार्टीमा पनि गर्दा हुन्थ्यो नि त। मलाई त्यतिखेरको आस्था
खोलौँ खोलौँ लागेको छ, कति जति खर्च भयो मैले बस सोध्न खोजेको।
म आउँदैछु त्यही भावनाले। अब यो के रहेछ भने तपाईँले कुनै दिएको विचारले, भिजनले होइन, म यो कामहरू गर्छु भन्ने कमिटमेन्टले अथवा तपाईँलाई हिजो गरेका कामको ट्र्याक रेकर्डले, ब्याकग्राउन्डले यो काम गर्नेवाला मैले यो चुनावमा देखेन। यहाँ त तपाईँलाई अलिकति पैसा नै राख्ने, त्यो बेलालाई चाहिँ उनीहरूले सदुपयोग गर्ने होइन, जो जसले पाउनुपर्ने हो। त्यहीँभित्र नि यो भन्छ नि सिन्डिकेट दलाली भने जस्तो पोलिटिक्समा त झन् ठुलो चाहिँ नि त्यो एउटा फेसिलिटेसन गर्ने भन्नुहुन्छ अथवा मिलाइदिन्छु भन्ने हुनुहुन्छ अथवा दलाली भन्नुहुन्छ, त्यो त झन् बढी पो छ त।
भने चुनाव लड्नका निम्ति टिकट पनि किन्नु पर्दो रहेछ?
मलाई चाहिँ परेन, मलाई परेन होइन, सुनिन्छ नभए होइन तपाईँले यहाँ कुराहरू नै आछ, मलाई चाहिँ परेन है, किनभने तपाईँलाई अनेस्टली हो होइन।
ए तपाईँलाई परेन? हो त।
हो दोस्रो पनि भन्नुभयो के हो कि दोस्रो पनि तपाईँलाई त्यहाँ आउँदाखेरि दोस्रोमा त म प्रदेशबाट दुईजना अरू अरू सिनियर लिडरहरूको चाहिँ जिल्लाबाट होइन जसको रेकमेन्ड थिएन नाम, प्रदेशबाट थपिएर गयो। त्यो थपिएर गएपछि मेरो आकलन के हो भने अब यो दुईवटा थपेका मध्ये उहाँहरूले पाउनुहुन्छ। म त त्यो दिन मजाले निदाएको पनि थिएँ, अब चुनाव लड्नु परेन भन्नु। साँच्चै के हुन्छ नि, आनन्दको निन्द्रा राति नउठिकन हुने हुन्छ।
तर एमालेकै साथीहरूले कयौँ सरप्राइज भयो क्या मान्छेहरू, एउटै मान्छे लगातार दुई दुई ठाउँबाट चुनावको टिकट पाउनु, यो त अब या त बाको आशीर्वाद हुनु पर्यो या त त्यो कसरी भयो भन्ने।
तर अब यस्तो यो तर मान्छे होइन लगातार भने त्यसो भयो, फेरि त्यस्तो पऱ्यो भने जस्तो भनौँ न होइन, दुई दुई ठाउँ भन यसो पनि भयो। जस्तो यहाँ त काठमाडौँको हिसाबले पहिलो आयो, दोस्रो के भने तनहुँमा भएको हुनाले अहिले राष्ट्रपतिज्यू चाहिँ होइन इलेक्टेड हुनुभयो, तनहुँको बेसमा त मेरो पनि अलि पहिलेदेखिको रहने भयो नि त। को छ को छ भन्दा त्यहाँको फिल्ड लेभलको हिसाबले पनि अब होइन यो मध्ये चाहिँ यो बेटर छ भनेर अब त्यहाँ सबैका आफ्नो किसिमका थिए, उसलाई दिनुपर्छ, अर्कोलाई दिनुपर्छ, उहाँलाई दिनुपर्छ।
लोकालिटीको हिसाबले हो।
अनि मैले के गरौँ भनेर त सोधेको, म आफैले मैले पाऊँ भन्दै मात्र त्यो त हिँडेको होइन।
एमालेकै मत पनि तपाईँले पाउनु भएन भनियो है, एमालेकै जति मत हो नि त्यो पनि पाउनु भएन है।
हजुर, अब एमालेकोबाट पनि पाइनँ। हो यो तपाईँले अघि सोध्दै हुनुहुन्छ नि त किन छोड्नुभयो भन्ने, यावत छन् यसका कारणहरू होइन। अब खोजेर गएर मलाई दिनुहोस् भनेर मात्र नै पाउने विषय त होइन नि ठुलो पार्टीमा टिकट होइन। केही त मेरा पनि त थिए होला नि त बलिया पक्षहरू।
हो नि, हो नि।
मैले अघि भने नि त तनहुँकै विषय आयो, अर्को ठाउँ भएको भए मलाई सायद हुन्थेन होला, मैले त अरूलाई नै प्रस्ताव पनि गरेको थिएँ। त्यसले गर्दाखेरि त्यो लिनु तैँले लिस मात्र भन्ने विषय कुनै त्यो ऱ्यासनल छैन। बाँकी र तैँले त अब किन चाँडै होइन, अब त्यहाँ कुनै अनुबन्ध भयङ्कर यति नै बसिरहनु पर्ने भन्ने पनि होइन होइन। अब होला एउटा आफूलाई ठिक लागेन म केही गर्छु भनेर उत्रेको छु।
तपाईँलाई धेरैले भने अपर्चुनिस्ट हो नि सर्वेन्द्र खनाल भनेर पनि भने होइन।
अपर्च्युनिस्ट यो मानेमा भनिदिँदा त भयो, टिकट खोज्दै हिँडेर टिकट माग्दै गरेर पैसा पनि दिन्छु भन्दै गरेर यावत गर्दै हिँड्या भए ल अपर्च्युनिस्ट भन्नुहोस्। फेरि मैले भने त यदि अपर्च्युनिटी ग्र्याब गर्ने हिसाबमा म कहीँ भएछु लालायत भने पनि यो देशको नागरिकको शिर उँचो पार्नको लागि र यो देश समृद्ध बनाउनको लागि त अवसर चाहियो नि त मलाई। अहिले पनि भन्छु यसलाई नेगेटिभ चाहिँ कनोटेसन बनाउनु भयो भने अपर्चुनिस्ट हो, अपर्चुनिस्ट भन्छ नि मान्छेले, होइन। तर तपाईँको क्षमता छ, तपाईँ त्यसलाई कुनै अपर्च्युनिटी दिनुभयो भने न तपाईँले काम गर्नु होइन प्रदर्शन गर्न सक्ने हो।
यो धेरै व्यक्तिहरू छन् सर्वेन्द्र खनाल सर,
त्यसले गर्दा त्यो कुराले मलाई चाहिँ लाग्दैन। र मलाई त म त्योभन्दा अगाडि नै, यो पार्टीमा जानुभन्दा अगाडि नै
होइन? तपाईँको क्यापेसिटी छ, तपाईँलाई राज्यले एउटा भनौँ न तपाईँलाई लागेको छ म राज्यलाई
म आफै पनि पार्टी नयाँ खालको बनाऊँ भनेर पहिला त म लाग्यो एक्सर्साइज, त्यो कुरा त आएको छ नि त।
हो त, हल्ला हल्ला पनि भयो बजारमा।
त्यस कारण मैले भने नि त म त्यो जानुमा मात्रै मैले पनि त अरू कुराहरू मैले के गुमाएँ भन्ने त मलाई आफूलाई पनि त लागिरहेछ।
अनि तपाईँलाई छ अहिले पनि म राज्यलाई केही न केही दिउँ केही गरौँ भन्ने तपाईँभित्र छ, किनभने उमेर छ नि त।
हजुर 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 हजुर।
तर कहिलेकाहीँ लाग्दैन यो परिस्थितिभन्दा बाहिर बसेर आज 30 वर्ष 32 वर्ष करिब करिब 30 वर्षै भनौँ न एउटा राष्ट्र सेवक रहनुभयो, त्यसपछि फेरि पोलिटिक्समा आउनुभन्दा कहीँ कहीँ म व्यापार बिजनेसतिर एउटा कुनै बिजनेस गरेर बस्दा हुँदैन थियो?
अब व्यापार र बिजनेस म जान्दिनँ, मेरो इच्छा पनि छैन, त्यो नजाने कुरो बाबुबाजेले पनि गर्यो, म नि जान्दिनँ।
ए
पुलिसमा जाँदा त किन गइस् भने होइन, अब त्यो कुरा त तपाईँले कुनै नगर्नुहोस् होइन। बाँकी रह्यो यो अरू जागिर अघि खाने भन्नु नियुक्ति हो, आनन्दको नियुक्ति खाएर यसो टोस्ट गरेर चियर्स गरेर कता बसेर यसो चाहिँ हिँड्दाखेरि हुन्छ नि, गरेको भए हुन्थ्यो कि भने कहिले कहिले नआउने सजेसन नआएको होइनन्। तर मलाई के छ भने मेरो भित्री उसमा चाहिँ आमूल रूपमा कसले गर्ने त, तपाईँ म कसैले बुझेका मान्छेले, मैले देश विदेशको अनुभव हेरेँ, पोलिटिक्स त्यसैमा नगए पनि चुनावै पनि त यावत चुनाव गराएँ, यहाँको मात्र चुनाव होइन, तपाईँको बाहिर द्वन्द्वग्रस्त मुलुकहरूको समेत चुनाव गराएर आएँ, त्यहाँ कमान्डरको हिसाबले पनि कामहरू गरेर आएँ होइन, न्युयोर्कको हेडक्वार्टर्सदेखि लिएर सबै ठाउँमा काम गरेर आएँ, बाहिरको अनुभव पनि छ, बाहिरको कसरी चाहिँ तपाईँको डिप्लोमेसी कसरी चल्छ भन्नेदेखि लिएर त्यहाँका स्पेसल रिप्रेजेन्टेटिभ होइन करेस्पोन्डिङ कन्ट्रिजहरूको उहाँहरूसँग पनि इन्टरेक्ट गरेर त्यत्रा वर्ष काम गरेर आएँ।
म पोलिटिक्स गर्छु भनेर तपाईँलाई
अब यहाँ पनि होइन एउटा अर्थतन्त्रकोदेखि लिएर मैले पुलिसिङ मात्र होइन बियोन्ड पुलिसिङ पनि गरेको अनुभवहरू यहाँ छ। र आम रूपमा मैले पब्लिकली पनि भनेको छु, तपाईँहरू जस्तो होइन जर्नलिस्टहरूसँग मैले ओपनली जहिले पनि होइन यसमा चाहिँ नि अडिट गर्नुहोस्, राम्रोहरू गर्नुहोस्, राम्रोलाई होइन प्रोत्साहन दिनुहोस्, नराम्रो छ भने करेक्सन कुनै मौका छ भने दिनुहोस्, छैन भने कारवाही गर्नुहोस्। होइन मेरो त यो कुराहरूलाई फिलोसफिकल मेरो एउटा उसमा राखेको मान्छे अहिले मलाई लाग्दा हजुर
आजका पोलिटिकल पार्टीहरूलाई तपाईँले हेर्दाखेरि सर्वेन्द्र खनाल सर, यो पोलिटिकल पार्टी या यो दल र यो नेताले यो देश बनाउँछ भन्ने कुनै छ?
तत्कालै त छैन, कोही आयो भने मैले आफैले एक्जाजरेसन त गर्नु भएन, हामीमध्ये कोही उत्रनुपर्छ भन्ने लाग्छ।
यसको मतलब
मैले भने त हामीमध्ये जसले गर्न सक्छ, कन्सल्टेसनको प्रोसेस, डायलगको प्रोसेसमा जाउँ।
त्यही त को हो नयाँ? अब यो जस्तो बाहिर अहिले चर्चा छ कुलमानजीहरूले पोलिटिकल पार्टी खोल्ने, त्यसमा पनि तपाईँहरू जाने कुरा छ हो?
अब त्यस्तो कुरा नि भएको छैन, बाहिर चाहिँ एक किसिमको हुँदो रहेछ होइन, के के भइरहेछ।
जस्तो यो हल्ला छ बालेनजीसँग पनि, तपाईँको बालेनजीसँग पनि कुरा भइरहेछ भन्ने छ।
अब भेटघाट त भएको छ नि, कुलमानजीहरू उहाँहरू भेटघाट हुने बिचमा अनि भन्नुहोस् न यसरी गर्दा राम्रो हुन्छ, तपाईँहरू आउनुपर्छ एकै ठाउँमा भन्ने होइन, सजेसन्सहरू दिने, यस्तो कुराहरू दिने भइरहेको कुराहरू त छ, तर अब कङ्क्रिटाइज भएको छैन, त्यसरी गर्ने यही नै यही भन्ने चाहिँ भएको छैन। फेरि यहाँ यसो पनि त छ नि, सबैलाई के छ भने अब नयाँ पार्टी आए एकैचोटि सत्तामा नि पुगेको पनि देखेँ होइन, अनि एसपिरेन्ट बढे पनि छ क्या तपाईँको हुन्छ नि, यसरी आएर भयो भने त यो भइहाल्छ एकैचोटि होइन, गृहमन्त्री भइहाल्ने, श्रम मन्त्री भइहाल्ने, पार्टी खोल्ने आइहाल्ने भन्ने पनि एक किसिमको मान्छेलाई होइन त्यो एम्बिसन पनि बोकेको देखिन्छ बाहिर, त्यति सहज होइन, त्यस्तो चाहिँ होइन।
4-6 महिनामै एउटा पार्टी खोल्ने, त्यसपछि के थाहा मन्त्री भइहाल्छ।
तर के भने अब केही न केही नगरिकन यो देशले होइन बाटो चाहिँ समाउँदैन, समुन्नत हुन चाहिँ सक्दैन भन्ने कुरो चाहिँ छ।
यो राजावादीको आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँले? के हो यो, फर्किनुहुन्छ राजा?
राजावादी फर्किने भन्दा पनि भइन्जेल गर्नु भएन उहाँले, अब आऊ फर्क फेरि गर्नुहोस् भनेर भन्दा के चाहिँ रहेछ उहाँलाई, त्यो के दिनुभएको छ कुनै आश्वासन, मैले त्यो त बुझेको छैन।
ए अँ।
तर उहाँहरू आफैमा सत्तामा कति कहाँ वर्ष बस्नुभयो होइन, राष्ट्रिय पञ्चायतका अध्यक्ष भएको 25-30 वर्ष बसेका मान्छे फेरि आएर गर्छु भन्नुहुन्छ। अनि यो देशलाई त्यो अन्धकार युगमा त बसिरहेकै थियो त पहिले, कुन ठाउँमा डेभलपमेन्टका कुराहरू थियो, कुनमा गुणस्तरीय शिक्षाको विषय थियो, कहाँ तपाईँको टुरिस्टिकहरू बढेका थिए, कहाँ नेपाली जनताको पर क्यापिटा इन्कम एकदम South Asia at least East Asia र एसियाको त कुरै नगर्नुहोस् थिए त्यो बेला विदेश यहाँ।
संवैधानिक राज संस्थाको अनुभव तपाईँसँग रह्यो, तपाईँ पुलिसिङमा पनि रहनुभयो होइन?
त्यस कारण राइट हो
यो एक थरी अहिले भाष्य छ नि बाहिर। अहिलेको यो सिस्टमभन्दा त्यो बेलाको सिस्टम ठिक थियो, राजा नभएको कारणले आज यो देश यस्तो अवस्थामा पुग्यो भन्छन् हो?
होइन, राजाले पूर्ण राजतन्त्र पनि थियो, राजतन्त्र पूर्ण होइन तपाईँको चाहिँ नि अब एब्सोल्युट मोनार्की हुँदा पनि त हामीले त्यो रिजल्टहरू त यसो हेऱ्यौँ भने छैन नि त, होइन।
पञ्चायतै थियो नि हो।
त्यसपछि आएर संवैधानिक राजतन्त्र पनि भयो, कन्स्टिट्युसनल मोनार्की पनि हामीले हेऱ्यौँ। त्यसमा अभिभावकीय भूमिका उहाँहरूले चाहिँ निभाएर गभर्मेन्टको एउटा उसमा बसेर हेड अफ the state भएर बस्दा गर्थे, होइन। त्यसका चेक गरिदिएको, क्रस चेक गरिदिने, ट्र्याकमा राखिदिने, भएन भने त्यसलाई करेक्सन गराइदिने खालको भएर गएको भए हुन्थ्यो। उहाँ पनि फेरि अलिक के भयो, उहाँहरूको नि एम्बिसन बढ्न थाल्यो र फेरि एब्सोल्युट मोनार्कीतिर जानुभएको त पछि शाही उसमा गएर, होइन, अब उहाँले लिनुभयो, मन्त्री परिषदको अध्यक्ष हुन थाल्नुभयो।
59 देखि 61, हो 59 61 त
त्यसपछि भएका बहुदलको एक्सर्साइज गरिसकेका, डेमोक्रेसीको एक्सर्साइज गरिसकेकाहरू त होइन, त्यसलाई त इन्डोर्स गर्न त सकेन नि त। उनीहरू आफ्नो किसिमले फेरि आन्दोलित भए र जनताले आफ्नो अधिकार र नागरिकले पनि सर्वोच्चता, नागरिक सर्वोच्चताको एउटा चाहिँ जुन ऊ लिइसकेका छन्, तिनीहरूले फेरि ब्याक टु त्यही खालको चाहिँ उसमा गएर त्यसलाई इन्डोर्स गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
यो सोसल मिडियामा देखिन्छ, सडकमा देखिन्छन् मान्छे, बाहिर गएको मान्छेहरूले पनि एक थरीको त्यो भोइसै देखिन्छ।
तर बाँकी र उहाँहरूको
अधिकांश मान्छेहरूले यो देशमा यी दलहरूभन्दा राजा ठिक छ भनेरको यो भोइस देखिन्छ क्या।
होइन, त्यतिखेरको अवस्थामा धेरैले बिर्सी पनि सक्नु भएको छ। कतिपय त मैले अहिले हेऱ्यो नि युथ यङहरू हुनुहुन्छ नि, उहाँले त्यो कुरा भोग्नु भएको पनि छैन।
हो हो
त्यतिखेरको अवस्था त न बोल्न पाउँथ्यो।
60 61 पछि जन्मेकोले त
तपाईँलाई यहीँ भयो भने हामीलाई चाहिँ नि घरभित्र नजरबन्द गरेका त उदाहरणहरू त हामी पनि त गएको छौँ नि। पोलिसीमा भएर हामी जानुपर्ने भयो नि त, हामीले एक्जिक्युट गर्ने काममा त गरेका छौँ नि।
हो।
त्यो अवस्थाको अहिलेको लोकतान्त्रिक गणतान्त्रिक अवस्था त होइन नि। तर यसको अर्थ लोकतान्त्रिक भनेको सो अनुशासित चाहिँ हो, अथवा यहाँ मनपरी चल्यो क्या, यो मनपरी चल्ने कुरा हुनु भएन भन्ने जनताको कुरा हो, होइन। र यसको फिलोसफी पनि त्यही हो, होइन। तर यहाँ भइदियो के भन्दा त्यो पहिलाको भन्दा त झन् गयो त, र उहाँहरूले पहिलाको कुराको त्यो बिटर कुराहरू चाहिँ नि टेस्ट नै गर्नुभएको होइन। अनि अहिले मात्र हेर्दा त तपाईँलाई बाहिर दुनियाँसँग हेऱ्यो भने त आउटसाइड वर्ल्ड होइन, अहिलेको ग्लोबल कन्टेक्स्टमा ग्लोबलाइजमा त बाहिर विदेश, म त डेमोक्रेटिक, त्यसमा त कुरै भएन,
भने तपाईँ मोनार्किस्ट होइन, तपाईँ डेमोक्रेटिक हुनुभयो, डेमोक्रेट। ल सर, अब विषयवस्तु जाउँ। आजको दुईटा विषयमा म अलिकति
तर डेमोक्रेटिक बेनोभेलेन्ट टाइप हो, मनपर्दी गर्ने चाहिँ होइन।
ए सर, अब दुईटा विषय अहिले सर्वाधिक चर्चामा छ। अहिले जाउँ, तपाईँ पुलिसिङमा रहनुभयो लामो समय, एउटा विषय अहिले आएको छ एयरपोर्टको चाहिँ विषय, जहाँ चाहिँ वर्षेनी मान्छेहरूलाई भिजिट भिसाका नाममा चाहिँ पठाउने गरेको यो श्रृङ्खला हेऱ्यो भने त्यो लिस्ट निकाल्यो, च्याट निकाल्यो भने लामै निस्किँदो रहेछ।
हजुर,
अहिले मान्छेहरूले निकाले हरेक गृहमन्त्री 2048 साल यताका यदि भिसा हामीले जबबाट खोल्यौँ त्यसपछिका हेर्ने हो भने अधिकांश गृहमन्त्री सायद मलाई लाग्छ 61 62 पछि भनौँ, अझ 64 पछिका त धेरै गृहमन्त्रीहरू त अहिले त विवादमा तानिने अवस्था छ। यो भिजिट भिसा प्रकरण जसरी अहिले गृहमन्त्री रमेश लेखक जोडिनुभयो, यो प्रकरणलाई कसरी हेर्नु भएको छ सर? यो प्रहरीले के गर्यो गरेन? यसमा चाहिँ जस्तो मान्छे बेच्ने कुरा छ, जो बिचौलियाको सेटिङका कुराहरू छन्, अरबौँ एकै दिनमा मात्रै पनि 1 करोड बराबर भनौँ 50-60 लाख त दिएकै भन्ने कुराहरू आइरहेको छ। यस्तो हुन्छ सर? यो हो?
हो भएको हो नि। म 72-73 सालमा अपराध महाशाखा प्रमुख हुँदा थुप्रै मेन पावरहरूलाई मैले चाहिँ रेड गरेँ, कन्सल्टेन्सीहरू रेड गरेँ। 1100 कन्सल्टेन्सीहरूमा 500 त अहिले झोले शब्द आएको छ नि, झोलामै राखेर डकुमेन्ट त्यहीँ राखेर मै पठाइदिन्छु विदेश भन्नेहरू थिए। तपाईँले हेर्नुभयो भने हरेक चाहिँ होटलहरूमा 5 स्टारतिर 4 स्टारतिर ब्यानरहरू हुन्थे। बाहिर विदेशमा सिधै चाहिँ हामी होइन एफिलिएसन पनि छैन, केही छैन, यहीँबाट चाहिँ हामी इनरोल गरिदिन्छौँ, भर्ना गरिदिन्छौँ भन्थे।
ए
आजकल देखिन्न नि, हेर्नुहोस् न, होइन। नत्र पहिला तपाईँ हामीले ब्यानरहरू देख्थ्यौँ, केटाकेटीहरू त्यहीँ गएर भर्ना हुने रे भन्थे।
हो
मेन पावरहरू यहाँ आयो भने त्यो तपाईँको भिजिट भिसादेखि लिएर डकुमेन्ट फेकहरू बनाउनेदेखि लिएर यहाँबाट भिजिट भिसा लगाएर होइन लगाएर बाहिर पठाइदियो अलपत्र। यो कुरा त त्यतिखेर पनि रेड गरिसकेपछि तत्कालीन मन्त्री दीपक बोहरा श्रम मन्त्रीज्यूलाई म आफै गएर तपाईँको नाकै मुनि यस्तो भ्रष्टाचार भइरहेछ, केटाकेटी बेचिरहेछन्, के हेरेर बसिरहनु भयो भनेर। म ब्याडमिन्टन खेल्न नै आउनुहुन्थ्यो, अनि पहिलादेखि त्यो खेलको उसले पनि थियो, चिनजान ऊ पनि थियो, अलिक क्लोजली पनि। अनि मैले भने पनि अब त के गर्नु छ र, अब त राम्रो गर्नु पर्ला नि यो भनेर चाहिँ अलि होइन भइसकेपछि त्यहाँ इन्फर्मल ल्याङ्ग्वेज पनि ऊ भयो।
ए
उहाँलाई लिएरै गएर झन्डावाला गएर उहाँकै कार्यालय मातहतकोलाई पनि रेड हाने मैले।
ए
त्यसमा कम्प्युटरहरू पनि समातेर लिएर आइयो, त्यहाँको कर्मचारी अपरेटरदेखि त्यो नेक्सस तपाईँको त्यो बेला चाहिँ नि यो ऊ छ नि, यो टिकट चाहिँ नि ऊहरू गर्ने होइन, ती सबै चाहिँ तपाईँको ट्राभल एजेन्ट्सहरू यो दलाल टाइपकाहरू सहित सबैलाई कारवाही पनि भयो।
ए
र त्यसमा एउटा 1177 भन्ने टेलिफोन नम्बर त्यतिखेरै इन्स्टल गरेको थिएँ मैले त्यतिखेर 1177।
1177
त्यो चाहिँ जस्तो 100 जस्तो हन्टिङ लाइन, कसैलाई मानव बिचौन भयो, नचाहिने गरेको भयो होइन, दुःख पाउनुभयो बाहिरतिर होइन, गल्फ मात्र होइन बाहिर कन्ट्रिजहरूमा गएकोमा अब टेलिफोनै गर्न नै पाउनुहुन्न नि, उहाँको पीडितहरूले त गर्न दिँदैन।
हो
त्यहाँ कुन ठाउँमा गएर कम्पनीमा हालिदिन्छ, त्यहाँ त एकदम दबाबमा राखेको हुन्छ होइन, उहाँलाई अप्ठ्यारो भयो भने टेलिफोन गर्ने खालको त्यो 1170 नम्बर भयो त कण्ठ पनि भयो, दिमागमा पनि रहने भयो भने राखेर धेरै उजुरी गरेर रेस्क्यु पनि धेरैहरू भए।
हो शोषणै हुन्छ नि त्यहाँ त।
मैले यो कुरा त त्यतिखेरै थियो मै हुँदा मैले आफूले भने, अहिलेको कुराले त त्यो कुरा त जस्टिफाई गरिरहेछ। त्यसपछि पनि लगातार प्रयास भयो। अब मैले मेरो आफ्नो अनुभव नै बताउनु पऱ्यो तपाईँलाई।
हो
आइजी हुँदा पनि गोकर्ण विष्ट मन्त्री हुनुहुन्थ्यो, श्रम मन्त्री हुँदा फेरि त्यसबाट नै एकपटक हाम्रो यही हिसाबकै उसमा होइन कमान्डमा गरेर टोली बनाएर 6वटा टोली बनाएर त्यसलाई चाहिँ रेड गर्ने कामहरू पनि भए। यो ओभर the time period केही काम घटनाक्रम केही भएको छन्, तर मैले अन्य रूपमा संस्थागत रूपमा इन्टरभेन्सन भएको मैले देखाएको छैन। अब अहिले इन्टरभेन्सन त केमा देखियो भने इमिग्रेसनको डिजी अथवा त्यहाँको प्रमुखलाई बरुसँग साँठगाँठ भएर मन्त्री स्तरकै उसमा गयो भन्ने कुरा पो आइरहेछ त।
हो, त्यही त भने।
भनेपछि सरुवा गर्ने पनि उहाँहरू, त्योभन्दा माथि सरुवा गर्ने भने त गृह मन्त्रालय हो, त्योभन्दा सानो कर्मचारीले गरे भए डिजी अकाउन्टेबल हुन्थ्यो होइन, त्यहीँको उसले गरेकोमा। डिजी लेभलको, सचिव लेभलका, यो लेभलका मानिसहरू गर्दाखेरि त मन्त्रालयको मन्त्री त स्वाभाविक रूपमा उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ नि, त्यो त अकाउन्टेबल हुनैपर्छ। अब बाँकी र त्यसमा सर्लक्कै कति के कसो भन्ने अनुसन्धानमा अब अहिले होइन यो उसबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक आयोगबाट भइरहेछ, यो विषयमा निर्क्योलमा पुगेर एउटा निष्कर्षमा पुगेर यो जति पनि संलग्न छन्, मन्त्री होस् होस् सबैलाई ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई लाग्छ, तपाईँ त इन्भेस्टिगेसनको एउटा विज्ञ व्यक्ति पनि हो नि त, यो घटनाक्रम जसरी बाहिर आए, जति समाचारहरू आए, जति जे आयो, यसमा गृह मन्त्रालय र गृहमन्त्रीको संलग्नता, उहाँको सचिवालयको नाम जसरी जोडियो, यसमा उहाँ संलग्न हुनुहुन्न, कर्मचारी मात्रै भनियो।
हजुर हजुर,
तपाईँको इन्भेस्टिगेसन, तपाईँको भ्रमले के भन्दैछ?
मेरो ब्रह्मले त तपाईँको सचिवालयको मानिस नै लागिरहेछ, उहाँको जिम्मेवारी होइन। कसको जिम्मेवारी? त्यो अरूको सचिवालय हो, कसको सचिवालय? मन्त्रीज्यूको होइन। जब मन्त्रीज्यूको सचिवालयबाट निर्देशन राम्रो कामहरू गर्नुहोस् भनेर निर्देशन गर्नुपर्नेमा त्यो काम गर्न जाने हो, त्यहाँ बस्ने हो, कसको नैतिक जिम्मेवारी? नैतिक मात्र होइन, त्यहाँ त सिधै देखिन्न कनेक्सन। त्यो मात्र भएन, जो मानिस तपाईँको इमिग्रेसनमा प्रमुख भएर बसिरहेको छ उसको छ, उसलाई पठाउने बारम्बार फेरि वान आफ्टर एनदर यस्तो कामहरूमा पठाइरहेको भनेर आइरहेछ। त्योभन्दा अगाडिका यत्रा इन्सिडेन्टहरू छन् जहाँ मानव बेचबिखन भयो, हाहाकार भयो, लास मात्र आएको छ, यस्तो अवस्थामा छ। विदेशमा पनि त्यस्तै अवस्था छ, त्यहाँ पनि गएर दलालहरूले झन् चाहिँ दुःख दिइरहेछन्, भएको पैसा पनि दिँदैनन्, भएको कन्ट्र्याक्ट पनि ब्रिच गर्छन्, त्यहाँ एउटा काममा गयो अर्को काममा लगाउँछन्, मानवको बेचबिखन भइरहेछ। राम्रो कामको लागि भनेर यहाँबाट पठाइदिन्छन्, गएर चाहिँ डान्स बार र होइन नेकेड बारहरूमा चाहिँ काम गर्नुपर्ने अवस्थाको विद्यमान ऊहरू छ।
हो,
यस्तो अवस्थामा थाहा पाउँदा पाउँदै पनि त्यही कुरालाई प्रश्रय दिनेलाई त्यो मानव बेचबिखन गर्ने को साँठगाँठ त्यो नेक्सस छैन भन्न सकिन्छ। तर अब कुरो के भने अनुसन्धान भइरहेछ, मैले यो पनि राख्नुपर्ने हुन्छ। अनुसन्धान भइरहेको हुनाले उहाँसँग भएको निष्पक्ष अनुसन्धान गरेर यो कामको चाहिँ नियन्त्रण गर्नेतर्फ अगाडि जानुपर्छ भन्ने हो।
नैतिकता लगभग सकियो कि जस्तो लाग्छ। प्रश्न उठ्यो, कङ्ग्रेसले पनि खासै बोलेन, बरु बचाउमा उभियो, एमाले बचाउमा देखियो, केही छिटपुट रूपमा विपक्षी देखियो, रासपा माओवादी पनि अलि बोले जस्तो गर्यो, फेरि गएर ऊ ब्याक भएको जस्तो देखिन्छ।
हजुर
यो नैतिक रूपमा गृहमन्त्रीले राजीनामा दिने कि नदिने एउटा प्रश्न उठ्यो।
हजुर
उहाँले भन्नुभयो म दिँदिनँ भनेर उहाँले सदनमा बोल्न नपाए पनि प्रेस मिट गरेर उहाँले त्यो कुराको क्लियरिफाई गर्ने कुरा गर्नुभयो।
हजुर,
किन राजीनामा दिनु भएन लाग्छ तपाईँलाई?
होइन, यसमा अर्को छ क्या डिफ्रेन्ट। जस्तो कर्मचारीले कुनै गरेको छ इन्भल्भमेन्ट भने मन्त्री स्तरमै सबै कर्मचारीले गरेको गल्तीको त्यसलाई सजाय गर्ने, त्यसलाई कारबाही गर्ने, त्यसलाई पनिसमेन्ट अथवा रिवार्ड गर्ने काम उनीहरूको होइन। तर उनी त अघिल्लो दिन फेरि चेन्ज गरिरहेछन् नि त, कसरी गरियो त?
रातारात।
अनि उहाँकै फेरि सचिवालयको गरिरहेछन् नि त। अनि त्यो कुराले नि नैतिक त दायित्व लिनुपर्ने होइन र, लिनुपर्छ नि। बाँकी रह्यो तपाईँले हो सबै कर्मचारीले बदमासी गरेको कुरालाई मन्त्रीलाई होइन सबैलाई राजीनामा गराउँदै जाने हो भने त मन्त्रालय मन्त्री नै रहँदैनन्। त्यो पाटो त एउटा पाटो होला, तर यहाँको सिचुएसन फरक छ नि। किनभने त्यहाँ तपाईँको आफ्नै स्वकीय सचिवालयको इन्भल्भमेन्ट छ र त्यो लेभलको चाहिँ होइन इमिग्रेसनको कर्मचारी लागेको छ र त्योभन्दा अगाडि थाहा पाएको उसमा उसलाई चेन्ज गरिएको छ भने कसले गर्यो त?
हो,
मन्त्री स्तरीय निर्णयबाट होइन। त्यसकारण मेरो भनाइ ठिक छ, उहाँले एउटा कुरा भन्नुभएको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भएन, यो चाहिँ होइन उसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको हुनाले मन्त्रीले चाहिँ केही पनि त्यहाँ इन्फ्लुएन्स गर्न सक्दैन, त्यसकारण मन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने चाहिँ उहाँहरूको लजिक आएको होइन।
मैले राजीनामा दिनुपर्नेमा त उहाँ गृहमन्त्रीज्यूले आफैले मैले राजीनामा मैले यो कारणले दिएँ, ल छानबिन गर्नुहोस्, मेरा को इन्भल्भमेन्ट भएको छ यी सबलाई कारवाही गर्नुहोस् भनेर भन्ने हो भने यतिका वर्षसम्म गरेको राजनीतिको उसमा मलाई त अनुभव पनि छ क्या। उहाँहरू जस्तो 3-4 जना मान्छे माओवादीको वार्तामा उहाँहरू वार्ताकारहरू पनि हुनुहुन्थ्यो, यो देशमा गरेको कन्ट्रिब्युसनको कुराहरू पनि छ त्यहाँ एकतर्फ, त्यो पाटो छ। मैले त सुरुको त्यो तपाईँको यो गोकर्ण वार्तादेखि उहाँहरूलाई हेरेको छु नि, वार्तादेखि नै त्यसलाई सार्थक वार्तामा पुगेको पनि छ। यी कुराहरू पाटा अर्को भयो। तर यहाँ जुन कुरा आयो यो पर्टिकुलर चाहिँ इन्सिडेन्टलाई होइन, यो घटनालाई त उहाँहरूले नैतिक जिम्मेवारी आफूले लिएर ल मैले ल हेर्नुहोस् भनिदियो भने
तपाईँले चिनेको रमेश लेखक के भ्रष्टाचार गर्ने मान्छे हो?
होइन, मैले योभन्दा अगाडिको हिसाबमा त त्यति देखाएको छैन, मैले त्यो वार्ताको क्रममा देखेँ होइन, त्यति सुनेको त होइन। तर केही कुरामा राजनीतिकरण गर्ने कुरामा त उहाँको दिमाग त चलि नै हाल्छ होइन र, कानुनी दिमाग छ नि त उहाँको होइन। त्यो योभन्दा पहिलाको चाहिँ घटनाक्रममा आउँदाखेरि नि त्यो उसमा कुनै घटनाहरू भने लिड गर्ने कामहरू त गरिहाल्नुहुन्छ होइन, त्यसलाई पोलिटिसाइज गर्ने कामहरूमा त गरिहाल्नुहुन्छ। त्यसैलाई राजनीति गरेको पनि भन्ने होइन छँदैछ यहाँ प्र्याक्टिस चाहिँ। अब त्यो कुराहरू त अर्को भयो, तर सामान्य रूपमा यो लेभलको कुरामा पुग्नुहुन्छ भन्ने चाहिँ मलाई त्यो थिएन। हुन्छ नि, जस्तो कोही व्यक्तिगत उसमा पहिला भएको ट्र्याक रेकर्ड, ब्याकग्राउन्ड हिस्ट्री होइन हेर्दा यो त मानव बेचबिखनको गम्भीर अपराध हो नि।
यो अचम्म लाग्दो कुरा भयो सर्वेन्द्र सर।
हजुर
हिजोसम्म एउटा व्यक्तिको छवि राम्रो हुन्छ, ठिक छ, ऊ निर्वाचित हुन्छ, जनताको लोकप्रिय मत पाउँछ, सांसद हुँदासम्म ठिक हुन्छ, अरू अरू मन्त्रालयमा पनि ठिक छ।
हजुर हजुर,
तर जब होम मिनिस्टर अर्थात् गृहमन्त्री बन्नुहुन्छ नि, हरेक गृहमन्त्री विवादमा किन पर्छ भन्ने आज प्रश्न ठुलो छ क्या यो
लोभमा होला, ठिक छ हजुर भनिदिन्छ, ठिक छ ल्याएको छ, त्यही होला, के होला त यो मन छक्क पऱ्यो। योभन्दा पहिला गृहमन्त्रीको पनि त्यति एन्टिसिपेट त गरे होइन होइन, र ऊ भयो खाँडजीको हेर्नुहोस् होइन, अब झन् त्यो त्यसपछि रविजीको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त्यत्र आयो होइन, हामीले भने होइन नि, त्यो त उहाँहरूले गरेको कारणले त्यो कन्फ्लिक्ट सिर्जना भयो हो नि त, हामीले लगेर बनाइदिया हो र होइन नि, तपाईँ हामीले बनाइदिया हो र त्यो होइन, उब्जनी गरेको कुरो त होइन नि त।
हो त। ल हेर्नुहोस् त, रविजीको हेर्नुहोस्, अनि
त्यही त यो चाहिँ के भने अनि फेरि अहिले हेर्नुहोस् न सत्तामा पनि त्यही कारण गृह भन्ने म पहिलेदेखि भन्थेँ कि यो गृह भन्दा त तपाईँ खेलकुदमा हालिदिनुहोस् न, मलाई त कुनै मन्त्री भएर अब भन न अब त्यो त रहेन अहिले होइन, मन्त्री भएर के भनेर म त खेलकुद लिन्थेँ क्या पहिला, अथवा श्रम लिन्थेँ
ओ गृहमा नजाने, अनि तपाईँ त पुलिसिङबाट गृह नलिने।
होइन, गृह होइन दिए किन नलिने, दिने त भने मतलब त्यहाँ त धेरै सम्भावना छ नि होइन र। स्पोर्ट्सको हेर्नुहोस् त, युथहरूलाई त्यहाँ होइन यो ट्र्याकमा राख्ने छ नि,
तर सबभन्दा पछाडि मान्छेहरूको चोइस हुन्छ, कसैले छोड्यो भने खानेपानी र खेलकुद भन्छ।
अब त्यही त खानेपानी नभए यहाँ उभा होइन बिसौँ ज्येष्ठ हेर्नुहोस् त, यो गजब होइन त त्यहाँ, किनभने अब त्यहाँ तपाईँले अधिकार प्रयोग दुरुपयोग होइन सबै कुरा गर्न पाइयो, सदुपयोग गर्नु पाइयो भनेपछि अनि त्यहाँ नै सबैको आकर्षण बढ्ने।
बढी भयो भने त्यो बालबालिका, ज्येष्ठ बालबालिकावाला छ नि।
गृह भएन भने त अच्छा एकदम चलिरहेको हुन्छ नि त त्यहाँ, गृह अर्थ भनेको छ कुन चाहिँले लिने भने के हो यो?
हो, गृह अर्थ भौतिक, मुख्यतया यी तिनको त कम्पिटिसनै हुन्छ, बढी तेस्रो सहरी।
हो सहरी विकास हेर्नु, यो देश यो भनौँ न क्यापिटल सिटी, म त अधिकार थिएन होइन ट्राफिकको डिआइजी हुँदा साह्रै लाग्यो क्या, देश विदेश त बसेर आएको मान्छे होइन, युएस अमेरिकादेखि उतादेखि एउटा सिटी काठमाडौँ क्यापिटल सिटी बनायो भने त्यो हुन्छ नि साथीभाइले नि यो आएर विदेशी पर्यटकहरू आउँदा आफ्नो साथीभाइ विदेशीहरू धेरै छन्, यसो आउँदाखेरि कस्तो देशमा अब के रहेछ यो सर्वेन्द्र, एक्लै तपाईँले उहाँ लाएर फुर्ती लाएर त कामै भएन, यहाँ आउँदा कमसेकम कस्तो खालको एउटा राम्रो बनाऊ भन्ने लाग्यो र म खुबै जमर्को गरेँ डिआइजी हुँदा, रिजल्टै निकालौँ भनेर लागेँ।
हो, रिजल्टै निकालौँ भन्ला।
तपाईँको यो उसमा ठमेलमा भेहिकल रेस्ट्रिक्सन पनि गराएँ, तपाईँलाई याद छ कि छैन है, भेहिकल रेस्ट्रिक्सन सर्टेन एरिया चाहिँ बाहिर बेलुका जाँदा चट्ट ट्राफिक उ नभएको होइन, हर्न सन नभएको हर्न फ्रीहरू गराएँ।
हो,
यो त तपाईँ दिल्लीमा पनि गरेका थिएन, महानगरपालिकाको निर्णय त भयो तर त्यो पनि एक्जिक्युट गर्न सकेका थिएन होइन, यो दिल्लीले पनि हर्न फ्री गराएको सकेका थिएन। यहाँ भेहिकल रेस्ट्रिक्सन गराएँ आफैले, अधिकार त थिएन तर सबै वडा अध्यक्षदेखि लिएर आएर मेयरलाई भनेको छु, उसलाई भनेको छु, ल है यो काम गरौँ भनेको छु, लागिरहेको छु होइन, एउटा केही गर्नौँ अनि यो मास्टर प्लान बनाउनु पऱ्यो भनेर मलेसियाको चाहिँ तपाईँको जस्तो सिङ्गापुरको सिटी बनायो त्यस्तै मलेसियाको सिटी गर्नलाई उहाँदेखि झिकाए पनि हेर्नुहोस् ल आइज नि त घुम्न भनेर यहाँ आएर बसेर त्यो बनाएर पनि दिएर मैले प्रस्तुत पनि गरेँ। यो काठमाडौँको यही हो त हालत।
क्यापिटल सिटी यही हुन्छ। तपाईँले अघि सहरी विकास भने अब कुरा आइहाल्यो कि होइन। यो हो, यो प्रायोरिटी हामीले यसलाई दिनुपर्ने कारण के त तपाईँले भन्नु। अब यो गृहको मातहतमा धेरै उहरू मुद्दा मामिला भएकालाई पनि त मिलाउनु पाउने भन्दा पनि
होइन, गिरह भयो कि त्यसलाई मुद्दा लाग्यो कि अचम्म लाग्दो देखिन्छ। अब आइजिपी
एउटा मुद्दा लाग्ने, अर्को मुद्दा भएकाहरूलाई मिलाउनलाई त्यहाँ जाने,
ए ढाकछोप गर्नु पऱ्यो नि त त्यहाँ त।
अब त्यो प्रहरीको दुरुपयोग गर्नु पर्यो भनेर उद्यत हुने,
ए पुरै दबाब हुन्छ है सर प्रहरीमा।
दबाब गर्न खोज्छन् नि, नसक्नेले दबाब हो भन्छ, लुसुक्क पर्छ।
हाम्रो के अरे बसन्त कुँवरजीले त त्यहाँ समितिमै गएर क्लिन चिटै दिनुभएको थियो, अहिले त बिचरा रविजीलाई जेलमै पुर्याइदिनु भयो।
अब हामीलाई त
यो केसमा जस्तो यो इन्भेस्टिगेसन गर्ने सवालमा प्रहरीले प्रतिशोध साध्यो, दुःख दियो भन्ने कुराहरू आउँछ, के हो सर यो?
त्यस्तो त मलाई त लाग्दैन, म त कल्पना नै गर्न सक्दैन है त्यस्तो कुराहरू चाहिँ। किनभने प्रहरीले अब के प्रतिशोध साध्ने त्यस्तोमा, मुद्दामा भयो भने राम्रोसँग तपाईँको इभिडेन्सहरू कलेक्सन गरेर राम्रोसँग त्यसलाई प्रड्युस गर्ने होइन, त्यसको चाहिँ नि त्यो च्यानलमा लैजाने त्यो छ, त्यो गर्नुपर्छ। त्यसको व्यावसायिक होइन प्रतिबद्धता, निष्ठा सबै त्यही हो नि त होइन, वफादारिता त्यही नै हो। अब बाँकी र प्रहरीले चाहिँ अरू उसलाई अब उसलाई गरेको कुराले कसले गरेको थियो, सायद यो व्यक्तिगत कुराको कुरामा त तपाईँ हामीले पनि त्यसो मनमा पख्नु त सकिन्न होइन, त्यो नहोला। ऊ चित्त भन्छ नि, चित्त त छैन देखा तर कहाँ दुख्छ भने जस्तो होइन, चित्त दुख्ने कुरा भएर के भएको भने उसले नै जानुहोस्। तर अब हाम्रो तर्फबाट चाहिँ नि त्यो अधिकार भएको मानिसले दुरुपयोग गर्नु मिल्दैन। प्रहरीले कसैसँग होइन एकदम चाहिँ नि ऊ राख्ने होइन, त्यो पाटो चाहिँ त गर्ने विषय हुन्न।
यो हालसालै एउटा मलाई लाग्छ एउटा टेलिभिजन अन्तर्वार्तामा पूर्व गृहमन्त्री माओवादी केन्द्रको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले प्रहरीभित्र पनि ठुलो आर्थिक चलखेल छ, पद बढुवाका निम्ति चाहिँ मोटो रकमको चाहिँ चलखेल हुन्छ भनेर भन्नुभयो, ठिकै हो?
ठुलो रकम चलखेल गर्नेलाई उहाँले कारवाही गर्नु पर्थ्यो गृहमन्त्री हुँदा, अरूका फाइल खोल्न सक्नेले त्यो केलाई किन कारवाही गर्नु भएन? कसलाई हेरेर भन्नुभयो अहिले पनि भन्दा हुन्छ त्यो, तर यो कुरा म त भनेर मात्र उम्कन पाइन्न। कसले गरेको छ त्यो ठाउँमा पुगेको मान्छेले कारवाही गरेर देखाउनु पर्यो र यस्तो भनिदिनु पर्यो यो गर्यो। अब यो गरेका इलिसिट प्र्याक्टिसेसहरू भइरहेछन् भन्ने कुरो त आइरहेछ त यत्रतत्र होइन, कहीँ के भएन, कसले के गर्यो, कहाँ हुने बेला यति भएन भनेर माग्यो, कहाँ गर्यो पुलिसले यसो गर्यो उसो गर्यो, पुलिस मात्रै होइन, मलाई पुलिस देखेर भनिरहनु भयो तपाईँले। अब अरू निकायमा हेर्नुभयो भने त अनेक अनेक छ त्यहाँ गरेका, हेर्नु न होइन, कुन ठाउँमा व्यतिथि भएन र छैन र, त व्यतिथि त अनेक छन्। तर मेरो भनाइ प्रहरीको कुरामा उहाँले भन्नुभएको विषयमा चाहिँ उहाँले शुद्धिकरण गरेर अगाडि बढ्नुपर्छ। हामीले त त्यो काम गऱ्यौँ। अब बाँकी र केही त्यस्ता गर्नेहरूलाई मैले त लिने र घुस लिने र दिने दुइटैले कारवाही गरौँ, किनभने प्रहरीले यो पैसा पनि लिँदैन भनेर, चाहे त्यो ट्राफिकलाई होस्, चाहे ऊ होस्, चाहे ड्राइभर होस्, चाहे हुन्छ नि यो बाटोमा हिँड्ने, त्यो पनि अभियान चलाएर 300-400 चाहिँ लिने दिने दुइटै कारवाही पनि गरेर सुरु गऱ्यौँ। एउटा मेरो भनाइ एउटा बेन्चमार्क हुनु पर्यो, त्यसलाई राम्रो पहिला गरेका कामहरूलाई कन्टिन्युएसन गर्नु पर्यो होइन। तेरो मेरो नभनिकन रिवार्ड पनिसमेन्टको कामहरू त गर्ने ठाउँमै उहाँहरू हुनुहुन्छ नि त, हुनुहुन्थ्यो,
होइन, हरेक जस्तो अहिले पनि हेर्नु एसएसपी बढाउने सवालमा एसपीहरू जुनियरहरूले चाहिँ हस्तक्षेप गर्न खोज्यो, दबाब बढायो भन्ने छ। अब नेताहरूको घर दैलो हुन्छ देख्नु भएको छ। यसपटकको आइजिपी प्रकरण या भनौँ जसरी अब नियुक्ति हुनुपर्थ्यो त्योमा अलि योपालि चाहिँ अलि त्यति दबाब देखिँदैन। डिआइजी बढुवा पनि लामो समयको रस्साकसीपछि योपालि भयो, यो पद बढुवाको सवालमा मात्रै जोडेको छ।
त्यस्तो त गर्छन्।
सर अब यो कुरा गरौँ खास गरी यो पतञ्जलि योगपीठ जुन आयो र यसको यो प्रकरण आयो, जसरी अहिले अख्तियारले एक्सन लियो, यसलाई राजनीतिक प्रतिशोध भनियो, जस्तो माधव कुमार नेपालको सवालमा होस् या अन्य सवालमा यत्रो वर्षसम्म गरिएन, अख्तियारले नै हिजो त्यसलाई तामेलीमा राखेको फेरि ल्यायो, यो राज्यमा भएको सरकारले चाहिँ आफ्नो विपक्षीलाई चाहिँ हतियारको रूपमा, टुल्सको रूपमा प्रयोग गर्यो कि भनेर अहिले एउटा चर्चा बजारमा छ। के लाग्छ तपाईँलाई यो भ्रष्टाचार जसरी हुन्छ यसमा राजनीतिक प्रतिशोध देख्नुहुन्छ कि यसमा अख्तियारले सही गर्यो, अनुसन्धान गरेर नै यो गर्यो होला लाग्छ तपाईँलाई?
अब यही पर्टिकुलर केसमा यसरी प्रतिशोध साध्नुपर्ने मलाई देख्दिनँ। कोही प्रधानमन्त्रीले भन्दैमा त्यहाँ संवैधानिक निकाय त्यसरी जानुपर्छ भने त्यहाँ पनि 5-5 जना आयुक्तहरू हुनुहुन्छ, प्रमुख आयुक्तदेखि। बाँकी र माधव नेपालजीलाई मात्र गर्नुपर्ने विषय त्यहाँ आएको पनि छैन, त्यहाँ लगायतका अरू मन्त्रीहरूदेखि सबै छन् होइन, जो जो संलग्नहरू छन् त्यो आएको विषय छ।
93 जना छ।
अब रह्यो माधव नेपालजीकै पालामा यो कुराहरू भएको हुनाले उहाँ चाहिँ त्यसबाट होइन पन्छिने भन्ने विषय त रहेन। अब बाँकी र मलाई यो तपाईँले उसमा क्वेसन एकदम राम्रो पनि गर्नु, रिलेभेन्ट। जस्तो ललिता निवासको केसमा पनि त्यो अनुसन्धान गर्ने सुरुको आइजीको उसमा मै थिएँ त्यतिखेर। अहिलेको हालको प्रमुख आयुक्त होइन, उहाँ चाहिँ गृह सचिव हुनुहुन्थ्यो।
गृह सचिव हुनुहुन्थ्यो।
उहाँ रिटायर हुनु अघिल्लो दिनमा मैले प्रतिवेदनहरू सबै उहाँलाई गएर कारवाही गर्नका लागि प्रतिवेदनसहित राखेर फेरि त्यसलाई जाहेरीको रूपमा गृह मन्त्रालयबाट त्यो जाहेरी लिएर दर्ता गराएर अनि त्यसपछि फेरि अर्को स्टेटमेन्ट ल्याउनेदेखि लिएर पक्राउ पुर्जी गर्ने सुरुहरू भयो। त्यसमा पनि उहाँहरूको सहित पूर्व प्रधानमन्त्रीहरू पनि नीतिगत रूपमा नै भ्रष्टाचार जसले यो देशको राज्यको प्रपर्टी जोगाउनु पर्ने हो, सम्पत्ति जोगाउनु पर्ने हो, जीवधनको नागरिकको सुरक्षा गर्नुपर्ने हो होइन, सबैको त्यो प्रत्याभूत गर्ने जुन ठाउँको अभिभावकत्व लिनुपर्ने त्यो प्रधानमन्त्रीलाई त झन् छोड्नुहुन्न।
हो।
किनभने त्यो कुरा कुनै पनि तपाईँको फौजदारी अभियोगमा होइन, ल अख्तियारको उसमा त गऱ्यो भने फौजदारी अभियोगमा त्यो राखेको पनि छैन। फौजदारी अभियोगमा संलग्न छन् भने त्यहाँ त ठगी कृत्यको विषय आएको छ, त्यो कारवाही गर्नुपर्छ भनेर अगाडि बढाएको हो। त्यसको ठुलो चाहिँ एउटा होइन कम्पन पनि आयो यो किसिमको, यो निकै ठुलो हुन्छ भन्ने मलाई ऊ पनि गयो।
हो।
म त अब जो छ पर्ने नि, निमुखालाई मात्र लगेर जेलमा हाल्ने हो र को कसको लागि बनाएको होइन, अब
आजसम्म प्रधानमन्त्री भएका व्यक्तिहरू या भइसक्नु भएको थिएन नि।
परेको थिएन होइन। यो भन्ने यो विषयमा चाहिँ त्यतिखेर पनि कोही उहाँ पर्नुभयो भनेर होइन, कसैका लक्षित पनि मसँग थिएन। त्यो बेला नै अलिअलि आजम्सन के आएको थियो भने कतै यो आइजीले अथवा उसले यो कहीँ भनेर त होइन, अँ बिल्कुल होइन।
हो।
उहाँलाई त पछि ब्रिफ गरेपछि दङ पर्नुभयो, यो भएको छ, यस्तो यस्तो भएको छ, यसरी यो छ भनेपछि। यहाँ फेरि अलिक धेरै के भयो भने हुन्छ नि, यो राम्रो काम त यो देशमा केही पनि छैन भने जस्तो पनि भइरहेछ नि त एक थरी, त्यो बनाउन पनि उद्धत पनि छ एक थरी चाहिँ, त्यो लेभलमा पुगेको छैन, सही हो होइन। देशको करप्सनको एकदमै ठुलो ऊ छ अहिले, ट्रान्सपरेन्सी इन्टरनेसनलले राखिसकेको होइन, साउथ एसियामा तपाईँको 17 देशमा सबभन्दा करप्ट, अब देशैभरिमा त करप्ट आइसक्यो साउथ एसिया कुरै भएन।
हो।
कमसेकम साउथ एसिया र साउथ इस्ट एसिया, साउथ एसियामा त अलि माथि माथि हुनुपर्ने नि त, दोस्रो तेस्रो भन्नेमासम्म हो होइन, त्यो पनि भएन। त्यस कारण यो कुरा गराउने त उहाँहरू नै हो नि त, उहाँहरू त अझ बढी जिम्मेवार बनाउनुपर्छ भन्ने मेरो हो। बाँकी र विवेक भन्ने छ क्या एउटा कुरा, विवेक पुर्याउनुपर्छ भन्ने छ नि त। जसरी अदालतले विवेकपूर्ण न्याय गर्ने होइन, एउटा त्यो छ नि, कहीँ कानुन भएन भने त्यसको इन्टरप्रिटेसन गर्ने, कानुन अपर्याप्त छ भने त्यसलाई होइन अर्को इन्टरप्रेट गरेर गर्ने। त्यस्तै यो पनि के हो भने विवेकपूर्ण रूपले राष्ट्र र नागरिकको समृद्धका लागि निर्णयहरू भएको विषयमा जनताले आँखा चिम्लिन्छन् होइन, संवैधानिक निकायहरूले पनि राम्रो काम गरे हो भने त यसको भन्ने विषय हुन्छ, त्यसमा कन्सिडरेसनका कुराहरू केही हुन्छन्। तर यो पाटो त तपाईँलाई त क्षति छ नि त, राज्यको क्षति छ, इमेजको क्षति छ होइन, हरेकको उसमा विषयमा राज्यले क्षति बेहोर्नु परिरहेछ। अनि यस्तो कामहरूमा चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने मलाई छैन। तर अब यो अदालतको विषयमा गइसकेको छ, अदालतले पक्कै पनि यसलाई हेरि नै हाल्छ। मैले धेरै कुरा भन्दा पनि मैले के चाहिँ भने कोही पनि यसमा उन्मुक्त हुनु न, चाहे प्रधानमन्त्री होस् चाहे तल होस्। त्यसकारण नीतिगत निर्णय गर्दाखेरि पनि राज्यलाई फाइदा पुग्ने विषयहरूमा चाहिँ गर्नुपर्छ भन्ने एउटा यसले नजिर बसोस् होइन, जसले गर्दा आम रूपमा भरोसाको रूपमा चाहिँ रहन सकोस् न यी संस्थाहरू।
नजिर बन्नु। यो देशको समस्या के लाग्छ तपाईँलाई आजको दिनमा?
समस्या त भ्रष्टाचार र यसमै वरिपरि बसेकाहरूलाई प्रोटेक्सन, यो लिप्त गुन्डागर्दीले उठाएका पैसाहरूबाट तपाईँका ऊहरू चुनावबाट आउने सांसदहरू हेर्नुभयो भने तपाईँले मान्य हो त भन्नुहुन्छ, कति मान्यलाई त के मान्य राख्ने, माननीय भनेर तपाईँ हृदयदेखि मान्य हुन्छन् भनेर भने हो, मन्त्रीज्यू भनेर भने मान्य होइन।
भ्रष्टाचार नै।
यी धुलो उडाउने हुन् देशको उसमा गएर, गरिबका घर घरमा गयो त्यत्तिकै देखिन्छ, स्कुलका केटाकेटीको नाना फाटेको एक ठाउँमा होइन पाँच ठाउँमा फाटेको नाना अहिले देखिरहनु परेको छ।
भ्रष्टाचार अन्त्य गर्ने कसरी? यो भ्रष्टाचारीलाई जेल हाल्न सक्छ कसैले?
भ्रष्टाचार माथिबाट नै सुरु गर्ने
भ्रष्टाचारीलाई जेल हाल्न सक्छ? आज जसरी मुद्दा लाग्दैछ, मुद्दा लागेर मात्रै भएन सर, सजाय पनि हुनु पर्यो। खैर अब एउटा प्रक्रियाको सुरुवात त भयो खनाल सर।
सजाय हुनु पर्यो। हजुर हजुर,
यो देशमा भ्रष्टाचार छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो भुइँको मान्छेलाई पनि थाहा छ, माथिको मान्छेलाई पनि थाहा छ। भ्रष्टाचार कर्मचारीले मात्रै गर्छ।
कर्मचारीले मात्र सक्दैन, गर्दैन, कर्मचारीले नि गर्छ होइन, त्यो तपाईँको सानातिना टाटो गर्ला। नीतिगत रूपमा भ्रष्टाचार गर्ने पनि छ भनेपछि त नीतिले पनि गर्ने, तल पनि गर्ने, एक्जिक्युटिभ गर्ने पनि पायो भने गरेर फाइल पेस हुने, खाला अब के के खाला होइन, तर जे होस्
कर्मचारीले लाख खान सक्छ, हजार खान सक्छ, जति खाला, तर अरब अरब खाने त
त्यो कुरा त त्यो पोलिटिकल एउटा रूपमा होइन, मन्त्री स्तरको उसमा, मन्त्रालय स्तरको उसमा नै बानी जाने विषयहरू अनि के चाहिँ सुन्ने भाइ सर?
ल हेर्नुहोस् त, पोखरा एयरपोर्ट तपाईँ हेर्नुहोस्, भैरवा हेर्नुहोस्, देशका कुनै पनि काण्ड छैन सर भ्रष्टाचार नभएको, यस्तो हालत बनाइदिए।
हजुर हो, त्यही त भने हेर्नुहोस् त, त्योभन्दा सबै कुराहरूमा अहिले हेर्नुहोस् न, यो भिजिट भिसा भने चाहिँ केटाकेटीहरूले रेमिटेन्सको भरमा अर्थतन्त्र चलाउनु परेको छ। त्यो रेमिटेन्स त्यो पठाउने त्योहरूलाई पनि कमसेकम त्यहाँ राम्रो वातावरण के गरेका छन्, कसो गरेका छन् भनेर हेर्नु पनि छैन।
हो
उल्टो अलपत्र परेर यहाँबाट पठाइदिए, यहाँबाट आफ्नो चाहिँ खल्ती भरे पठाइदिए, अब उहाँ के के गरे गरे भद्रगोल छ। हेर्नुहोस्, त्यो बाहिर गएर कम दुःख पाएको छन्, तपाईँ हामी बाहिर त गएर आएको छौँ नि, हेरेका छौँ नि
हो
होइन, कस्तो हालत पुऱ्याइसक्यो। तपाईँले कुन सेक्टर भन्नु न, अब यहाँ त सेक्टोरल रिफर्म मात्र भन्ने विषय नै छैन। अघि मैले कहिले कहिले भन्छु, यो सोसाइटीका हरेक डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू, डिफ्रेन्ट ऊहरू रोल्स एन्ड रेस्पोन्सिबिलिटिज बियर गरेर बसेकाहरूले त्यो अब त्यो स्ट्यान्डर्डाइज उसमा जानु पऱ्यो, आफ्नो काम चाहिँ धेरै गर्नु पऱ्यो। सबै पत्रकारै बन्दिने, सबै न्यायाधीशै बन्दिने,
हो, सबै पुलिस बनाए,
सबै बन्दिने, यो चल्यो क्या। अब तपाईँले आफ्नो गर्ने काम चाहिँ भएन होइन, अर्काकोमा चाहिँ तैँले यो गरे भए त ठिक हुन्थ्यो नि,
देश बन्छ सर।
बन्छ, तर सही नेतृत्व आउनुपर्छ।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, नेपाल प्रहरीको पूर्व प्रहरी प्रमुख, पूर्व आइजी साहब हुनुहुन्थ्यो आजको अतिथिको रूपमा हामीसँग सर्वेन्द्र खनाल। उहाँसँग संवाद गरेर देशको विकसित विविध घटनाक्रमको बारेमा केही अन्तरङ्ग कुराकानी पनि भए। आजलाई म पनि बिदा हुन्छु, नमस्कार।